आदरणीय दर्शकवृन्द नमस्कार, म डिआर न्यौपाने। कार्यक्रम हो एबिसी विशेष। एबिसी विशेषमा आज हामी कृषिका बारेमा संवाद गर्दैछौँ र नेपालको समग्र कृषिका विभिन्न आयामहरूका विषयमा रहेर कृषि विज्ञ रत्न कार्कीसँग संवाद गर्दैछौँ। उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ डाक्टर साहब।
नमस्ते हजुर।
सुरुमा हामी कृषि प्रधान देश भन्न थालेको नेपालमा योजनाबद्ध विकास प्रारम्भ भएदेखि 2013 सालदेखि अहिलेसम्म त भनिराखेका छौँ। कृषि प्रधान देश त हाम्रो यो गीत जस्तै भयो, गीत गाइदिएपछि पुगिरहेछ।
हजुर, एकदम।
हामी गीत मात्रै गाउने कि साँच्चै कृषि प्रधान देश बन्ने कसरी? यहाँले देखेको सूत्र के हो नि त, त्यहीँबाट सुरु गरौँ।
अब यो छोटो समयमा यति बृहत विषय साँच्चै भन्ने हो भनेदेखि देशको 65% भन्दा बढी जनसङ्ख्यालाई प्रत्यक्ष रोजगार दिने, उनीहरूको जीविकोपार्जनको चाहिँ सुनिश्चितता गर्ने र झन्डै झन्डै 25% जिडिपीमा कुल ग्राहक उत्पादनमा योगदान दिने पेसालाई यति के यो विषयलाई यति छोटो समयमा सबै कुरा भन्न नसकिएला, तर हामी सबैले अहिले सबैको मुखमा हामीले हेर्दाखेरि सरकारको र विशेष गरी हरेक सरकार, अहिले आइराखेको सरकार, भइराखेको सरकार, विगतको सरकारहरू र अहिले पनि कृषिमा काम गर्ने, कृषिको हाम्रो मुख्य चाहिँ विषय हो।
त्यसो चाहिँ कुल ग्राहक उत्पादन हो। हजुर हजुर, यसैलाई हजुर
हामीले चाहिँ देश विकासमा कृषिमा लगानी बढाउने, कृषिमा चाहिँ उन्नति गर्ने, कृषिलाई व्यवसायीकरण गर्ने भनेर भन्न छोडेको कहीँ त्यो कहिले पनि देखिँदैन, तर कहीँ छुटेको छैन।
हजुर, कहीँ छुटेकै छैन, तर हुने चाहिँ भएको छैन।
तर लगातार लगातार कस्तो भइराखेको छ भनेदेखि हामीले यसमा चाहिँ प्रगति भयो।
हजुर
एउटा के अरे यो कुखुराको मासु र अन्डा अनिखेर अथवा यो पशुपालनमा दुग्ध व्यवसाय अथवा दुग्धजन्य पदार्थहरू होइन, उत्पादन विभिन्न पदार्थहरू दुध लगायत दुधबाट बनेकाहरू पदार्थहरू बाहेक हामीले चाहिँ त्यति गर्व गर्ने ठाउँ छैन।
हजुर, अन्डा, दुधजन्य, दुग्धजन्य, हजुर हजुर
र त्योभन्दा पनि के भने त्यो त एउटा राम्रै विषय भयो। अब त्यसमा पनि के देखिन्छ भने यो जति भएको छ नि हामीले यहाँहरूले राम्रोसँग हेर्यौँ भनेदेखि हुन त यो कुरा सरकारलाई दुःख लाग्ला, तर धेरै जनताको तवरबाट, किसानको तवरबाट आफैले इनिसिएटिभ लिएर आफैले काम गरेर जे जति कामहरू भएको छन्, जे जति चाहिँ भएको छन्, म उदाहरणको लागि यहाँहरूले सुन्नुभएको होला, म दोलखाको भएकोले मुढेको आलु भन्ने चलन छ होइन।
हजुर हजुर, भनेको
त्यो मुढेको आलुमा, त्यो आलुमा सरकारले विशेष कार्यक्रम गरेको कहिले पनि थाहा छैन त्यहाँ चाहिँ। तर सयौँ किसानहरू होइन, बीसौँ करोडभन्दा चाहिँ एक वर्षमा एउटा सिजनमा बेसी चाहिँ आलुको चाहिँ व्यापार हुन्छ, आलु उत्पादन हुन्छ।
हजुर
त्यो पनि सानो कुरा होइन नि।
हुन्छ, हजुर
त्यसमा चाहिँ मैले एउटा सानो उदाहरण दिएको र त्यस्तै गरी विभिन्न ठाउँमा जे जे किसिमको चाहिँ उत्पादन भएको छ व्यावसायिक रूपमा विशेष गरी, त्यो चाहिँ के भएको छ भने अब यसमा सरकार कृषि मन्त्रालय छ अनि यत्रो ठुलो मेकानिजम छ।
हजुर हजुर,
साँच्चै भन्ने हो भनेदेखि अलि राम्रोसँग हेर्ने हो भनेदेखि कृषि मन्त्रालयमा जति धेरै अध्ययन गर्नुभएका वैज्ञानिकहरू होइन, विभिन्न विद्वत वर्गहरू, प्राविधिकहरू सायद अरू मन्त्रालयमा कमै हुनुहुन्छ होला, त्यस्तो लाग्छ हामीलाई होइन।
विद्वत वर्ग अनुभव प्राप्त एउटा निजामती क्षेत्र, तर
र तर त्यति हुँदाहुँदै पनि अब यो चाहिँ फेरि प्राविधिकहरूलाई त्यहाँ हुने अधिकारीहरूलाई दोष दिन खोजेको होइन, तर चाहिँ के हो भने यो यस्तो छ कि हाम्रो चाहिँ के हो त एउटा टार्गेटमा त्यसलाई चाहिँ यसमा भने तापनि यसको प्रमुख चाहिँ यो चाहिँ हामीले कृषिलाई बनाएकै छैनौँ, अथवा समय सापेक्ष कसरी काम गर्नुपर्ने हो त्यो किसिमको संयन्त्र, कृषिमा काम गर्ने संयन्त्र छैन एक, त्यो किसिमको कार्यक्रम छैन।
हजुर हजुर,
अनि कार्यक्रम यो नै एउटा चाहिँ मुख्य चाहिँ समस्या हो भन्ने लाग्छ मलाई चाहिँ।
भनेपछि समस्या नीतिमै छ अहिले पनि भनेर भन्यो भने चाहिँ त्यो वाञ्छनीय नै हुन्छ।
एकदम नीतिमा पनि हो, कार्यक्रममा पनि हो।
त
नीतिमा अब छैन भन्दाखेरि छ, जस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर ल्याएको छ होइन, विभिन्न विषयको पकेट क्षेत्र भनेर लिएर आएको छ होइन।
छ कि आधुनिकरण भनेको छ, पकेट क्षेत्र भनेको छ,
हामीले कागजमा कार्यक्रममा हेर्ने हो भने एकदम त्यो पढ्यो भनेदेखि एकदमै राम्रो राम्रोहरू छ, तर अब रिजल्टमा हेर्ने हो भने अब सबभन्दा दुःख लाग्दो कुरो हामी सबै नेपालीले भएको देखिराखेको अब चाहिँ लाखौँ युवाहरू चाहिँ बाहिर गइरहेका छन्, यहाँ काम गर्न सक्ने अवस्था छैन।
छ अवस्था।
अब अहिले यतिखेर तिमी चाहिँ हलो जोत्न जाऊ, तपाईँ हलो जोत्न जानुहोस् होइन, अथवा कोदालो खन्न जानुहोस् भनेर अहिलेको युवाहरूले त्यसरी काम त्यो किसिमको चाहिँ खेतीमा काम गर्न सक्ने अवस्था छैन।
हजुर, छैन अहिलेको सन्दर्भ, समय, परिस्थिति यो तरिकाले हामी जोड्न सकेन।
त्यो किसिमको प्रविधिको हजुर हजुर त्यो
जस्तै यहाँनिर डाक्टर साहब, जस्तै यहाँ दोलखाको हुनुहुन्छ, दोलखाको किवीले अत्यन्तै चाहिँ राम्रो किवी भनिन्छ। दोलखाको किवीले 200 रुपियाँ किलो चाहिँ भाउ नपाउने, चिलीको किवीले चाहिँ 500 रुपियाँ भाटभटेनी जस्ता ठुल्ठुला सुपर मार्केटहरूमा धमाधम बिक्री हुने, यो खालको चाहिँ ज्यादती अथवा यो खालको पीडा किसानले भोग्नुपर्ने यो अवस्थाबाट त हामी गुज्रिरहेछौँ।
हजुर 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 यसमा चाहिँ के छ भने यो एउटा किवीको मात्रै होइन, किवी पनि एउटा हो होइन।
उदाहरण। हजुर,
समग्रमा हाम्रो कृषि चाहिँ यो उत्पादन प्रणाली अनि बजारीकरण प्रणाली, अर्को चाहिँ के हो भने उत्पादनमा पनि वस्तुको गुणस्तरको कुराहरू छ होइन।
गुणस्तर कुरा। हजुर
अहिलेको संसारमा अहिलेको समाजमा के छ भनेदेखि तिमीले यो चिज तपाईँ प्रयोग यो खानु, यो बाहिरबाट आएको किवी नखानुहोस्, यो खानुहोस् भन्न सक्ने अवस्था छैन होइन।
हजुर
हामीले के भन्थ्यो भने यत्रो चाहिँ एउटा सबैभन्दा राम्रो पक्ष मैले अघि नै भने नि, जे जति इनिसिएटिभ्सहरू प्रयासहरू कृषिमा व्यवसायीकरण गर्नेहरू काम भएको छ त्यो किसानको लेभलबाट भएको छ होइन।
हजुर
राज्यबाट एकदम धेरै त्यसमा सपोर्ट हुनुपर्ने, त्यो गर्नुपर्ने। किवी एउटा त्यसको उदाहरण हो। किवीको कार्यक्रम भनेर अहिले पनि कृषि यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा किवी फल चाहिँ प्राथमिकतामा छैन। यहाँलाई यो कुरा थाहा छ कि छैन होइन। यो चाहिँ पछि आएको फल भनेर, तर चाहिँ के हो भनेदेखि नेपालको पहाडी भेगमा धेरै जसो ठाउँहरूमा यसको खेती हुने र अहिले चाहिँ दोलखा लगायत मध्य पहाडी क्षेत्रहरूमा धेरै ठाउँमा यसको खेती भइराखेको छ र धेरै चाहिँ यसको चाहिँ अब अरू पर्यावरणीय चाहिँ प्रभावहरू होइन, अहिलेको चाहिँ अनिखेर यसको आम्दानीको अरू बालीसँग तुलना गर्दाखेरि र अर्को चाहिँ न्युट्रिसनको हिसाबले यो सबै कुराहरूले राम्रो हुँदा हुँदै पनि फलको राजा भन्ने पनि छ होइन।
हजुर, पहाडी जिल्लाहरूमा। हजुर हजुर, फलको राजा भन्छ यसलाई
अब फलको राजा चाहिँ के हो, तैपनि धेरै राम्रो फल यसलाई मानिन्छ।
मानिन्छ।
अब यहाँले भनेको प्रश्नमा के हो भने किन चिलीदेखि लिएर अरू अरू मेक्सिको, चिली होइन, हामीलाई सुन्दाखेरि त्यो अब दक्षिण के अरे संयुक्त राज्य अमेरिकाभन्दा पनि टाढाको ठाउँबाट चाहिँ यो आइराखेको छ भन्दाखेरि एउटा के हो भने यसमा चाहिँ गुणस्तरको मैले देखेको चाहिँ के छ भने अब किवी एकदम राम्रो फलेको छ, दोलखा लगायत सबै ठाउँमा फल्छ, किसान आफैले गरेको छ, अलिअलि केही सामान्य केही सहयोगै छैन राज्यको चाहिँ भन्न त मिल्दैन, केही गरेको छ।
बेल्जियम, मेक्सिको, अमेरिका जो कि 15-16 हजार पनि टाढा आइरहेछ। हजुर हजुर
तर त्यसलाई एउटा चाहिँ कार्यक्रमको हिसाबले त्यसको चाहिँ विदेशबाट अब एउटा हुनु पऱ्यो नि, किवीमा कति चाहिँ किवी चाहिँ एउटा चाहिँ खोज्यो भने त डाटा त पाइएला होइन, किवी कति आयात हुन्छ, हामीसँग चाहिँ कति उत्पादन हुन्छ र हाम्रो किन बिक्री भइराखेको छैन, किसानहरूले किन यो समस्या छ।
हजुर, हाम्रो कति उत्पादन हुन्छ
अब अर्को त्यो मात्रै होइन, अब के अरे त्यसलाई भण्डारण गर्ने, त्यसलाई चाहिँ संरक्षण गर्ने र उहाँ के अरे दक्षिण अमेरिकादेखिको किवी आउन चाहिँ समय लाएर बिक्री गर्न सक्ने, हाम्रो चाहिँ 2 महिनादेखि किवी राख्न सक्दैन किसानले, खै त त्यो प्रविधि खै, त्यसमा चाहिँ त्यो किसिमको चाहिँ भण्डारणको व्यवस्था गर्ने चाहिँ प्रविधि त्यो किसान सामान्य किसानले त्यसमा लगानी गर्न सक्दैन होइन।
खै त भन्नु, भण्डारको व्यवस्था। हजुर
त्यो धेरै प्रविधिको हिसाबले पनि अब त्यसलाई चाहिँ उच्च स्तरको प्रविधिहरू प्रयोग गर्नुपर्ने हुन्छ, लगानी पनि त्यो हुन्छ।
हजुर,
राज्यको त त्यो हजारौँ किसानहरू लागेको, त्यसको चाहिँ सामाजिक आर्थिक दृष्टिकोणले हेर्दै गर्दाखेरि राज्यको लगानी एकदमै सानो हुन आउँछ होइन।
त्यसको पर्यावरणीय कुरा छ। हजुर
यो पक्षबाट चाहिँ त्यो पनि छैन। र त्यसको विशेष गरी चाहिँ एउटा मुख्य कारण चाहिँ के हो भने गुणस्तर। हाम्रो किवी के भन्छ भने सानो साइजको छ, त्यसमा दुईवटा कुरा हो, त्यही किवीलाई त्यही बोटबाट अहिले फलिरहेको किवीहरूलाई ठुलो साइजको बनाउने चाहिँ किनभने त्यसको प्रविधि छ होइन।
हजुर, प्रविधि छ।
त्यसमा चाहिँ भनेको मतलब औषधिहरू राख्ने यो केमिकलहरू प्रयोग गर्ने पनि होइन, सामान्य प्रविधिहरू छ।
हजुर हजुर,
अब त्यो प्रविधिहरू प्रयोग गरिएको छैन, अनिखेर किसानहरूलाई त्यो कुराहरू थाहा छैन। अब यो बजारको मूल्य हाम्रो चाहिँ किवी किन बिक्री हुँदैन र बाहिरको किवी चाहिँ कसरी बिक्री हुन्छ भन्ने विषयमा त्यसको त्यो साइजको किवी उत्पादन गर्ने कार्यक्रम हुनु पर्यो नि। त्यो किसानलाई त्यो किसिमको प्रविधिको चाहिँ
ज्ञान हुनु पर्यो।
जातको फरकताले हो, फरक भएर हो होइन, अथवा चाहिँ अरू प्रविधि नपुगेर हो होइन। किसानहरू आफैले त्यो आफसे आफ गरेका कामहरू हुन् नि त तिनीहरू।
स्वतःस्फूर्त गरेको, राज्यको लगानी छैन।
हजुर, राज्यको केही लगानी छैन, त्यत्रो चाहिँ काम किसानहरूले आफ्नो चाहिँ उसबाट गरिराखेको ठाउँमा चाहिँ राज्यको चाहिँ के हुनुपर्थ्यो भने हामीले सिम्पली पनि त्यो हाम्रो चाहिँ कति चाहिँ हामीले किबी नेपालमै त्यही किबी खपत गर्ने हो भने हाम्रो कति किबीको हामीलाई किबीमा तिर्ने चाहिँ पैसा हामीले प्रतिस्थापन गर्न सक्थ्यौँ होला होइन।
हजुर
राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय चाहिँ अर्थतन्त्रको हिसाबबाट पनि यो धेरै उपयुक्त छ नि यस्तोहरू।
अर्थतन्त्रमा। हजुर हजुर।
यहाँले किबी भन्नुभयो, अहिले सँगसँगै आइराखेको अर्को छ एभोकाडो होइन।
एभोकाडो छ। हजुर।
एभोकाडोको अब अहिले सँगसँगै अफ्रिकाबाट आएको यो चाहिँ हामी बजारमा जाँदाखेरि यो चाहिँ कुन सुडानबाट आएको, यो कहाँबाट आएको कहाँबाट आएको भनेर भन्छन्, कति सत्य हो थाहा छैन, तर धेरै बाहिरबाट आउँछ।
कहाँबाट आएको? बाहिरबाट आइरहेछ,
यहाँबाट नि अहिले नेपालमा पनि व्यापक खेती भइरहेछ, तर अब त्यसलाई प्रमोसन गर्ने काम राज्यको हुनु पर्यो नि त होइन।
खेती भइरहेछ,
त्यसले गर्दाखेरि यो गुणस्तर विशेष गरी यो किबीको बाहिरको यहाँको प्रश्नमा जान चाहन्छु म। किबीको हाम्रो नेपाली किसान मारमा पर्नु, बाहिरकोले बजार पाउनुको कारण के हो भने यसमा गुणस्तर निर्धारण गर्ने, यसमा प्राविधिक सहयोग गर्ने राज्यको स्पष्ट कार्यक्रम हुनुपर्छ होइन। त्यो स्पष्ट कार्यक्रम नभइदिँदाखेरि के हुन्थ्यो भने हजारौँ किसानहरूले आफ्नो व्यवसाय कन्टिन्यू गर्थे। अब अहिले चाहिँ त्यसरी बिक्री नहुँदाखेरि अथवा चाहिँ छोटै समयमा चाहिँ सस्तोमा बेच्नु पर्दाखेरि चाहिँ किसानहरूलाई फेरि व्यवसायिक कृषि गर्ने त त्यो रहर जाँगर पनि त आउँदैन नि होइन।
सस्तोमा बेच्नुपर्ने, लागतै नउठ्ने। डाक्टर कार्की, जस्तै अब किबीसँग फेरि म थोरै जोडेँ, जस्तै पछिल्लो समय बन्दाकोपी काउली चाहिँ अब किसानहरूले डोजर लगाएर फ्याँकेको देखिरहेछ, तर चाहिँ उपभोक्ताले चाहिँ अहिले पनि 20-25 रुपियाँ किलो चाहिँ खानु परिरहेको छ।
हजुर,
यस्तो खालको नीति हामी जम्मै हेऱ्यो भने काहीँनिर पनि सन्तोष लाग्ने अवस्था देखिँदैन। यो अघि त सन्दर्भ त हामी चर्चा त गऱ्यौँ, नीतिमै समस्या मात्रै होइन, नियतमा पनि समस्या हो राज्यको भन्यो भने के हुन्छ?
होइन, राज्यको यो चाहिँ संरचना र राज्यको सरकारकै अब यो त्यसप्रति चाहिँ सोचैमा चाहिँ त्यो के भने एउटा ऊ त नभएकै त होइन होला, तर त्यससँग एउटा काम गर्ने एउटा जागरुकता, एउटा जिम्मेवारीपना, जिम्मेवार भन्ने कुरा चाहिँ धेरै ठुलो।
सोच नभएको तर यदि भएको हो भने
यो हेर्दाखेरि हामीले चाहिँ जिम्मेवार निकायमा बस्नेहरू मान्छेहरूले जिम्मेवार भइदिएन भने किसानको हाम्रो के लाग्छ?
हजुर
किसानहरू भनेको त सर्वसाधारण भयो होइन। त्यस कारणले यो चाहिँ के भने यो यसको जिम्मा कसले लिने त होइन? किसानले यो बेच्नुपर्ने कुरो किसानको होइन।
जवाबदेहितै छैन।
देशमा चाहिँ किसान लगायत सबैको चाहिँ एउटा चाहिँ आर्थिक समृद्धिको एउटा चाहिँ रोजगार हुने, आर्थिक समृद्धि गर्ने, आफ्नो जीविकोपार्जन राम्रो गराउने, त्यसको लागि राम्रो नियमहरू बनाउने, त्यसको लागि सपोर्ट मेकानिजमहरू बनाउने काम त राज्यकै होला नि होइन।
हजुर हजुर।
अब यसमा चाहिँ के हो भनेदेखि कृषिमा के हुन्छ भनेदेखि अब यो वातावरणले होइन, के अरे मौसमले अनिखेर प्रभाव पार्छ, कहिलेकाहीँ रोग व्याधिले प्रभाव पार्छ।
मौसमले। हजुर
अनि प्रडक्सनमा त के हुन्छ भनेदेखि कहिलेकाहीँ बम्पर प्रडक्सन भन्छौँ हामी होइन, एकदम धेरै उत्पादन हुन्छ, मौसम राम्रोसँग मिल्यो होइन, यी सबै कुराहरू मिल्यो, अब रोग व्याधि भएन कहिलेकाहीँ भने कहिलेकाहीँ चाहिँ त्यसले चाहिँ धेरै ठुलो नोक्सान पनि पार्छ।
हजुर हजुर।
त्यस्तो अवस्थामा त्यसको चाहिँ के अरे हामीले फ्रेस रूपमा चाहिँ त्यसको प्रयोग गर्न सक्ने अवस्था भएन भने त्यसलाई वैकल्पिक प्रशोधन गर्ने, अरू वस्तुहरू बनाउने होइन, भण्डारण गर्ने अथवा चाहिँ अरू उत्पादनमा लाने होइन, त्यसलाई त्यो विभिन्न किसिमको कार्यक्रमहरू बनाउन के अरे त्यो चाहिँ एउटा राज्यले चाहिँ के भने समग्र चाहिँ यो किसान यो वर्गको मान्छेहरू यति सङ्ख्यामा छन्, यिनीहरूले यति खेती गर्छन् होइन, राज्य हामीलाई यो यति बराबरको, त्यसको मतलब फेरि चाहिँ के हो भनेदेखि या हामीलाई पुगेर त्यस्तो भएको पनि होइन नि होइन।
भण्डारण गर्ने। डाक्टर कार्की, त्यसो भए राज्यसँग साँच्चै भन्यो भने तथ्यमा आधारित विश्वसनीय तथ्याङ्कै छैन भन्यो भने के?
एकदम सबभन्दा चाहिँ एकदमै राम्रो क्वेसन प्रश्न गर्नुभयो यहाँले, विषय उठाउनु भयो। अब किसानलाई के छ भने व्यावसायिकरण गर्ने, उद्योग गर्ने, व्यापक सहयोग गर्ने भन्ने त्यो राम्रो भाषामा लेखिएका हाम्रो कृषि मन्त्रालयका अथवा प्लानिङ कमिसनका सबै कार्यक्रमहरूमा छन्। अरू अरू विभिन्न परियोजनाहरू पनि छन्, ठुला ठुला परियोजनाहरू पनि विभिन्न दात्री निकाय र अथवा अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट चाहिँ ऋण लिएर गरेका कार्यक्रमहरू पनि छन्। त्यो पढ्यो भनेदेखि के हुन्छ भने देश चाहिँ अब चाहिँ स्वर्गै हुन्छ, हामी त्यस्तो राम्रो लेखिएका छन्, नभएको होइन होइन।
स्वर्गै जस्तो लाग्ने। प्रधानमन्त्री कृषि आधुनिकीकरण भनेको छ, पकेट क्षेत्र भनेको छ।
तर के भने हजुर संरचनाको हिसाबले के हो भने त्यो किसिमको चाहिँ अब डाटाको कुरा गर्नु भइहाले, मानिलिउँ म एउटा किसान, मैले चाहिँ सुन्तला खेती गर्न चाहेँ होइन, कुनै ठाउँमा सुन्तला खेती गर्न चाहेँ भनेदेखि के हुनु पर्यो भने म किसानलाई त के के थाहा हुनु पर्यो भने यसको हावापानी कस्तो चाहिन्छ, कस्तो माटो चाहिन्छ, रोगहरू के लाग्छन्, अनि त्यो लाग्यो भनेदेखि त्यसको लागि चाहिँ
हजुर उपाय के
उपाय के छ, कहाँ कहाँ छ, सपोर्ट मेकानिजम क्या के छ होइन।
छ,
व्यवसाय भन्ने त त्यो होला नि, त्यो नभइकन त मैले कसरी गर्ने? त्यो खोज्यो भनेदेखि अब छैन भन्दा सामान्य पुस्तकहरू छन्, लेखिएका छन्, तर चाहिँ एउटा चाहिँ कुन कुन हाम्रो क्षेत्रमा चाहिँ सुन्तलाको लागि चाहिँ एकदमै उपयुक्त ठाउँहरू हो त, अनि अर्को बालीको लागि कुन हो, किबीको लागि कुन ठाउँहरू हो होइन, एभोकाडोको लागि ठाउँ कुन हो होइन, बजार के हो होइन, हजुर जोखिम कति हो, त्यो किसिमको चाहिँ जस्तो चाहिँ त्यो किसिमको उनै पाउँदैन मान्छेहरू तथ्याङ्क चाहिँ।
कुन हो, बजार के हो, लागत कति हो, जोखिम कति हो, तथ्याङ्कै छैन।
अनि धेरै किसानहरूले यहाँहरूले अहिले किबीको हालत पनि त्यही हो, एभोकाडोको पनि त्यही हो, अरू बालीहरूको पनि त्यही, अरू नयाँ धेरै बालीहरू लाउनु पर्ने होला, हामीले भित्र्याउनु पर्ने होला।
हजुर, त्यही हो, तरकारीको त्यही हो।
त्यो विषयमा अब कार्यक्रम भएको खै, अनुसन्धान भएको खै होइन, त्यस विषयमा त स्पष्ट चाहिँ के भने राज्यसँग चाहिँ मानिलिउँ के अरे हाम्रो, मैले उदाहरण दिनुपर्दा आफ्नै ठाउँको उदाहरण, दोलखा जिल्ला चाहिँ होइन अब धेरै चाहिँ हिमाली क्षेत्रमा पर्छ, उच्च पहाडी क्षेत्रमा पर्छ, त्यसको क्षेत्र कुन कुन ठाउँमा चाहिँ कुन बाली लाउनको लागि उपयुक्त हुन्छ, अर्को चाहिँ रामेछापको लागि कहाँ हुनसक्छ, सिन्धुपाल्चोक कहाँ हुनसक्छ होइन भनेर त्यो क्षेत्रहरूमा चाहिँ कुन कुन बाली हुन्छ भनेर एउटा चाहिँ त्यसलाई चाहिँ अनुसन्धान र त्यसलाई चाहिँ एउटा चाहिँ के भन्ने त्यसको चाहिँ एउटा वर्गीकरण होइन, खेती लगाउने।
हजुर, खै अनुसन्धान वर्गीकरण
उदाहरणको लागि अब जस्तो यहाँलाई उदाहरण दिउँ, कागती होइन, अरबौँको कागती आयात हुन्छ होइन, र हाम्रो नेपालमा धेरै ठाउँहरू कागती फल्नको लागि एकदम उपयुक्त ठाउँहरू छ होइन।
कागती उपयुक्त छ।
अब किसानहरूले झन् आफूले पहिला परापूर्वकालदेखि लाए आए देखे त्यहाँ लगाउने छ होइन, यो ठाउँमा लगाउनुपर्छ, यसो गर्नुपर्छ भने त्यसलाई वर्गीकरण गरेको कहाँ छ र होइन।
हजुर, खै शिक्षा
यति कागती फल्न सक्छ, यो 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 जिल्लामा यो यो क्षेत्रहरूमा योदेखि यो क्षेत्रमा यस्तो हुनुपर्ने होइन र। यो किसिमको प्राविधिक होइन, एउटा चाहिँ प्राविधिक एउटा भनौँ डाटा, त्यो किसिमको हामीसँग नलेज पनि छैन, कसैले गर्न अब गर्न चाह्यो भने पनि कहाँ गएर गर्ने त होइन।
तथ्याङ्क छैन, के गर्ने, कहाँ गर्ने, कसरी गर्ने।
व्यवसाय आफ्नो एउटा चाहिँ हाम्रो चाहिँ के हो भने चाहिँ एउटा जीविका जीवन निर्वाहको लागि गर्दै आएको जुन हाम्रो खेतीपाती प्रणाली छ त्यसमा चाहिँ दुई चारवटा बोट कागती लगायो, दुई चार बोट सुन्तला लगायो, जहाँ फल्ने भयो जति फल्यो त्यसको रूपमा प्रयोग गर्दै आउने, त्यसैको देखोसेकी गरेर गरेको एउटा छ।
हजुर,
र त्यसरी अध्ययन भएर होइन वास्तवमा त्यो गरियो भने न अनि व्यावसायिक होला, त्यो गरिएन भने व्यवसाय गर्नेले पनि व्यवसाय गर्न सक्छ।
व्यावसायिक रूपले।
अनि राज्यको पनि अब के हुनु पर्यो भने सुन्तला लगाउने ठाउँमा हामीले अहिले विभिन्न पत्रिकाहरूमा पढ्यौँ, यो जिल्लाबाट 10 करोडको, यो जिल्लाबाट होइन यो एउटा ठाउँबाट 20 करोडको सुन्तला बेचियो होइन, त्यति भनेर पुग्यो।
हजुर, सुन्तला
तर त्यो होइन नि त, त्यसमा चाहिँ के भने कहाँ कहाँ सुन्तला फल्छ, अब सुन्तलामा रोग पनि त्यति कति किसानहरूले सुन्तला रोग लाएर 4-5 वर्ष पछाडि 5-7 वर्ष पछाडि त्यो एकदम राम्रो खेती हुने ठाउँमा पनि सुन्तला खेती गर्नै छोडिदिएको छ होइन।
हो।
अब त्यो विषयमा त अब किनभने उनीहरूले चाहिँ जीवनको एउटा चाहिँ आफ्नो व्यवसाय नै त्यो अप्नाएपछि के अरे केही पऱ्यो भने टक्क त्यहाँ चाहिँ राज्य उभिनु परेन र त्यो मेकानिजम खै, त्यो संरचना खै।
जस्तै हजुर डाक्टर कार्की, जस्तै अनुसन्धान गर्ने एउटा नार्क संस्था छ, कृषि अनुसन्धान केन्द्र भन्ने, नार्कले गर्छ के यहाँको नजरमा?
हजुर
अनुसन्धान गर्छ या यसले चाहिँ यस्तै दिन चाहिँ घटाउँछ?
खै अब त्यत्रो हाम्रो देशकै चाहिँ कृषि अनुसन्धान गर्ने, देशकै विभिन्न उसमा जिम्मा लिने संस्थाको विषयमा अब त्यति टिप्पणी गर्नु त त्यति मैले उपयुक्त नहोला होइन।
तर यथार्थ त बोल्नुपर्छ।
तर यथार्थ चाहिँ के हो भने हाम्रो आवश्यकता अनुसार हामीलाई चाहिएको, हामीलाई हाम्रो किसानको आवश्यकता अनुसार त्यसमा पनि मैले त के देख्छु भने म त राज्यकै कमजोरी देख्छु होइन।
हजुर
त्यो एउटा चाहिँ नार्कमा के काम गर्ने र कति किसिमको चाहिँ हाम्रो चाहिँ विभिन्न किसिमका जाति प्रजातिहरू होइन, यसमा चाहिँ बालीनालीमा भयो, फलफुलमा भयो, पशुपक्षीमा भयो, त्यो एउटा त क्लियर कट हुन्छ होला नि, एउटा फिगर त्यहाँ छैन भन्दा त्यहाँ त्यत्रो वैज्ञानिकहरू काम गरिराख्नु भएको छ होइन।
हजुर, एउटा फिगर त आउनु पऱ्यो नि, तर नतिजा।
नतिजा चाहिँ अब जस्तो चाहिँ मलाई एउटा के लाग्छ भनेदेखि अब हामी त पहाडको मान्छे, धेरै मकै खेती हुन्थ्यो पहिला होइन, अहिले त मकै मान्छेहरूले पहाडमा पनि लाउन छोडे।
हजुर हजुर,
अब त्यो के किसानहरूले अब अहिले के छ भनेदेखि त्यो पहाडको मकै मैले एउटा उदाहरण दिन खोजेको, के अरे पहेँली मकै, हाम्रो स्थानीय जातको मकैहरू चाहिँ एकदमै स्वादिलो, त्यो धेरै त्यसमा विभिन्न जे परिकार बनाएर खानको लागि उपयुक्त थियो।
हजुर हजुर हजुर
अहिले त्यो मकै खोज्न गइयो भनेदेखि पाउँदैन, होइन। अनि हामीसँग त मकै बाली विकास कार्यक्रमै छ नार्क अन्तर्गत, होइन।
हजुर। कार्यक्रम छ।
चितवनमा चाहिँ त्यसको चाहिँ एउटा बेग्लै निकाय छ। अनि तर चाहिँ अहिले त्यहाँ खोज्न गयो भनेदेखि त्यो खालको मकैको त्यो जातको अथवा त्यो जातको नपाए पनि त्यसको स्वाद हुने, होइन, अब त्यो किसिमको केही नै छैन।
मकै जातको मकै छैन।
सबै बिउ बाहिरबाट आउँछ, होइन। अब नार्कले विकास गरेको बिउको पनि के हो स्थिति, हामीले त्यो खालको चाहिँ किसान के अरे उपभोक्ताले रुचाउने किसिमको चाहिँ मकैको बिउ खोज्यो भने अहिले हामी पाउँदैनौँ, होइन। त्यस कारणले यसमा चाहिँ मलाई के लाग्छ भने म वैज्ञानिकहरूलाई पनि म धेरै दोष मलाई दिन मन लाग्दैन।
हजुर
अब त्यो काम गर्न सक्ने, त्यसमा अड्न सक्ने, होइन, आफूलाई पेसा बनाएर सक्ने चाहिँ सुविधा मेकानिजमै राज्यको छैन, कसरी बस्छ, होइन।
छैन।
त्यसै गरी विश्वविद्यालयहरूमा पनि त्यही हुन्छ होला भन्ने लाग्छ मलाई, होइन।
विश्वविद्यालय हामीसँग कृषि विश्वविद्यालय छ, कृषि विश्वविद्यालयले गर्छ के?
हजुर, कृषि विद्यालय, कृषि विश्वविद्यालय छ, कृषि वन विश्वविद्यालय छ, धेरैवटा कृषि चाहिँ अहिले चाहिँ
जोडिएका संस्थाहरू छन्, शैक्षिक संस्थाहरू छन्।
देशभरि विभिन्न चाहिँ कृषि चाहिँ ब्याचलरसम्म अध्ययन हुने, पढाइ हुने, अनि मास्टर्ससम्म त्यो पनि अब धेरै छ, होइन।
डाक्टर कार्की, जस्तै कृषि सम्बन्धी जुन खालको विश्वविद्यालयको काम भनेको लोकसेवामा पास गराउने, कृषि विकास अधिकृत मात्रै उत्पादन गर्ने भन्दा अरू केही गर्न सकेन भन्यो भने के हुन्छ?
अहिले त्यो भन्दा नि हामीलाई त्यो किसिमको व्यवहारमुखी हुने किसिमको हाम्रो त्यो शिक्षा नीति नै छैन, कार्यक्रमै छैन।
नीति नै छैन।
यसको हुनुको चाहिँ एउटा मुख्य कारण के होला भन्ने लाग्छ भने त्यो विश्वविद्यालयलाई स्वतन्त्र एउटा काम गर्ने त्यो स्वायत्त पनि त्यो छोडिएको पनि छैन।
स्वायत्तको रूपमा
यहाँ चाहिँ राज्यको निकायहरूको जो सरकार आउँछ उहाँहरूको चाहिँ, होइन, त्यहाँ चाहिँ त्यहाँ हस्तक्षेप हुन्छ।
उनकै राजनीतिक हस्तक्षेप छ,
अनि विश्वविद्यालयले र त्यहाँको प्राध्यापकहरूले आफूले जे गर्न चाहेको आफ्नो विज्ञता देशको ऊ अनुसार, होइन, त्यो कुनै पनि विश्वविद्यालयले त्यति चाहिँ अहिलेसम्म भइरहेका विश्वविद्यालयले त्यसरी काम गरेको छन् जस्तो लाग्दा चाहिँ पाउँदैनन्, होइन।
पाउँदैन।
कृषिको पनि हजुर।
हामीसँग विश्वविद्यालय 17वटा छन्, तर ती विश्वविद्यालय चाहिँ छनका लागि छन्, तिनले चाहिँ गर्ने उत्पादन, तिनले चाहिँ जुन जनशक्ति उत्पादन गर्ने कुराले हाम्रो कृषि क्षेत्रमा
अनि अर्को चाहिँ के छ भने विश्वविद्यालय त अरू अरू देशको हामीले हेर्दाखेरि के हुन्छ भने आफ्नो देशमा चाहिँ कुन विषयको चाहिँ कुन कृषि उत्पादनको के विषयमा चाहिँ त्यो देश त्यसको चाहिँ अनुसन्धान हुने, त्यसैमा काम हुने, होइन, अब त्यो हुन्छ नि त, त्यसरी गर्नुपर्ने हो।
हजुर जनशक्ति कुरा होला, अनुसन्धान होला, हजुर
यहाँ त अब त्यसरी भनिराख्दा त राम्रो नदेखिएला, तर प्राध्यापकहरू नै विचलित भएको, काम नगरेको विश्वविद्यालयहरूमा अब ताला धेरै समय ताला त्यहाँ राजनीति गर्ने थलो हुने अझै पनि, होइन।
लाग्ने, प्राध्यापकहरू पार्टी कार्यालय धाउने, हजुर
अब कस्तो राजनीति हो, त्यसले गर्दाखेरि चाहिँ अब अर्को कुरा चाहिँ मलाई यो यहाँले कुरा उठाइहाल्नुभयो भन्न मन लागेको, त्यो चाहिँ पञ्चायतको पालामा तयार गरेको त्यो पहिला चाहिँ कृषि तथा पशु विज्ञान अध्ययन संस्थान भनेर थियो रामपुर क्याम्पस।
हजुर हजुर हजुर
त्यो चाहिँ त्यहाँको जग्गा व्यवस्थापन गरेको, अधिग्रहण गरेर के के गरेर हो त्यहाँको त्यो बेलामा पञ्चायतको पालामा गरिएको कुरा हो, होइन।
हजुर हजुर
त्यो बेलामा गरिएको जग्गा चाहिँ के गरी काम भयो भनेदेखि क्रिकेट रङ्गशाला बनाउन चाहिँ दिने काम भयो।
भयो। कृषि अनुसन्धान गर्नुपर्ने
त्यो बेलामाको जनसङ्ख्यालाई हेरेर बनाएको। अहिले त जनसङ्ख्या यत्रो भएपछि त हामीलाई त अझ ठुलो क्षेत्र चाहिने होला, अरू धेरै जग्गा चाहिँ लिनुपर्ने थियो होला, त्यहाँ धेरै अनुसन्धान गर्नुपर्ने थियो होला, कुन ठाउँमा के के गर्नुपर्ने थियो होला। त्यो गर्नुको साटो त रङ्गशाला, क्रिकेट रङ्गशाला बनाउन दिने चाहिँ विश्वविद्यालयको जग्गा, होइन, शिक्षण संस्थाको जग्गा भनेपछि अनि हाम्रो सरकारले, हाम्रो भनौँ न हाम्रो शासकहरूले अब यसलाई चाहिँ कसरी अब हेर्नु भएको छ उहाँहरूले, उहाँहरूसँग अब हामीले अब के भन्ने यसमा, अब यो त्यत्तिकै छर्लङ्ग छ नि।
चाहिँ भनेपछि हाम्रा शासकहरूसँग त्यस्तो दूरदर्शिता छैन, यिनीहरू मतिभ्रष्ट जस्तै हुन् भनेर आरोप लगायो भने चाहिँ गलत हुन्न,
त्यति मतिभ्रष्ट चाहिँ के भन्ने, तर दूरदर्शिता चाहिँ उहाँहरूमा नभएको। म अर्को कुरा यहाँलाई भनौँ, अहिलेको कृषि सम्बन्धी फार्महरू, सरकारी फार्महरू जहाँ चाहिँ विभिन्न विषयको काहीँ फलफुलको अनुसन्धान हुन्छ, काहीँ आलुको मुढेमा चाहिँ आलु अनुसन्धान गर्ने ठाउँ छ, होइन।
पटक्कै छैन। हजुर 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 धानको होला, आलुको होला, हजुर हजुर
अनि जिरीमा, दोलखाको जिरीमा अब कृषि फार्म छ, त्यो बेलामा पञ्चायतको पालामा भएको कृषि फार्म, त्यहाँ चाहिँ कस्तो कस्तो चाहिँ हामीले त्यहाँ पढ्दाखेरि अब विभिन्न प्रजातिका चाहिँ अब भनौँ न सुधारिएका उन्नत जातका गाईहरू हामीले देख्न पाउँथ्यौँ होइन। अब अहिले चाहिँ र यहाँले अहिले हेर्नुभयो भनेदेखि सारा कृषि फार्महरू, अब मैले पञ्चायतको चाहिँ फेरि ऊ गरेको होइन होइन।
तारिफ गरेको, चर्चा गरेको होइन, यथार्थ हो यो।
अनि त्यो बेलामा अहिले हाम्रो चाहिँ विभिन्न सरकार, बहुदलीय व्यवस्थाको सरकार, गणतन्त्रको सरकार आएपछि कृषिमा चाहिँ सार्वजनिक जग्गाहरू होइन जोडिएको ठाउँ कहाँ छ?
भयो के
पपुलेसन यत्रो बढेर गएको छ होइन। अरू धेरै फार्म चाहिन्थ्यो होला, अरू धेरै अनुसन्धान गर्नु पर्थ्यो होला। यसै यिनै नै प्रशस्त छन्, दूरदर्शिता त्यहीँ छैन होइन। बरु त्यो फार्महरूमा चाहिँ अहिले चाहिँ के छ भनेदेखि विभिन्न प्रशासनको राज्य संयन्त्रहरू अहिले चाहिँ विभिन्न सङ्घीय त्यो सवाल त्यस्तो पो छ, क्रिकेट रङ्गशाला बनाउने अनि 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 दूरदर्शी भयो त होइन।
क्रिकेट रङ्गशाला बनाउने हो कि प्रशासनको भवन बनाउने कि सभा हल बनाउने कि रङ्गशाला बनाउने, यस्तो खालको चाहिँ यो कुबुद्धि नै हो भनेर भन्यो भने शासकहरूलाई भन्न मिलेन,
एकदम यसमा चाहिँ दूरदर्शिता, त्यो विषयमा ज्ञान, तर त्यसमा चाहिँ इमान्दारिता पनि भएन नि, देशप्रति इमान्दारिता पनि होइन नि होइन।
देखिन भएन। राष्ट्रप्रतिको यो वफादारिता, इमान्दारिता देखिएन।
होइन, आफ्नो चाहिँ राज्य आफू चाहिँ सत्तामा रहने, मन्त्री हुने, के हुने, अनि अर्को चाहिँ पदाधिकारीहरूको कुरा पनि छ, राज्य संयन्त्रमा बस्ने अधिकारी, सरकारी अधिकारीहरू पनि।
हजुर,
अहिले कृषि मन्त्रालयको अधिकारीहरूको पनि त जिम्मा केही होला नि त कृषिमा चाहिँ यस्तो हुनुमा होइन, के लिनु पर्ला नि त होइन।
त्यसो जिम्मा त लिनु पर्ला, जवाबदेही त हुनु पर्ला नि, तर जवाबदेही विहीन छन्।
हजुर हजुर, हो, जवाबदेही बिन। अनि हेर अब यसो यसो गऱ्यो, अब किनभने किसानहरूको त के हुन्छ र होइन, केही छैन होइन।
अन्त बिजोग नै छ, हालत खराब छ। अन्तिममा डाक्टर साहब, अब हामी जस्तै यो समग्र हामी चाहिँ किबी र चाहिँ हामी तरकारीदेखि लिएर धेरै चाहिँ उत्पादनका कृषि उपजका उदाहरण लिएर हामी संवाद गऱ्यौँ र अब निष्कर्षमा जाँदाखेरि हामीले चाहिँ यति लामो बलिदानीबाट चाहिँ मुलुकमा सङ्घीयताको कुरा गऱ्यौँ र स्थानीय सरकार भनेर संविधानमा लिपिबद्ध मात्रै गरेनौँ, कार्यान्वयन पनि गऱ्यौँ। तर कृषिको जस्तो विषय जो प्रत्यक्ष जनतासँग एकदम भुइँ सरकारसँग जोडिएको मुद्दा सिंहदरबारले चाहिँ मुठीमा राखिरहेको छ अनि कृषिमा चाहिँ समृद्धि खोजिरहेछ। यो खालको चाहिँ केन्द्रीकृत मानसिकताले हाम्रो कृषि उँभो नलागेको हो भनेर यो निष्कर्ष निकाल्यो भने कति उपयुक्त हुन्छ?
होइन। यसमा यहाँले एकदम जल्दो बल्दो होइन यस विषय उठाउनु भयो। फेरि पनि यसमा त्यसो भन्नुभन्दा पनि संविधानमा सबभन्दा अब यो संविधानमा अहिलेको हाम्रो गणतन्त्र जुन सङ्घीय गणतन्त्र जुन संविधान छ, यसमा सबभन्दा हामीलाई, म एउटा कृषिको विद्यार्थी पनि हो होइन, र धेरै यहाँले मलाई मात्रै होइन कृषिको चाहिँ धेरै विद्यार्थीहरूलाई, कृषि सम्बन्धी काम गर्ने अधिकारीहरूलाई सोद्धाखेरि के हुन्छ भने सबभन्दा तहस नहस पारिएको विषय नै कृषि हो होइन।
हजुर, सङ्घीयता, हजुर हजुर
जुन चाहिँ पहिला चाहिँ एउटा चाहिँ कृषि कम्तीमा कृषि विकास कार्यालय प्रत्येक जिल्लामा कृषि विकास कार्यालय हुन्थ्यो, त्यहाँ विशेषज्ञहरूले काम गर्ने व्यवस्था थियो र उनीहरू चाहिँ जिम्मेवार हुन्थे एउटा लेभलमा होइन। एउटा प्रत्येक जिल्लाको चाहिँ कृषिको अवस्था के हो, स्थिति के छ, सबै चाहिँ महिना दिन हो कि 15 दिनमा रिपोर्ट गर्नु पर्थ्यो होइन।
हजुर,
अहिले चाहिँ केन्द्रीकृत भन्दाखेरि यो अब हामीले कसरी भन्ने विकेन्द्रीकृत अरे अब अहिले नगरपालिकाको गाउँपालिकाको हातमा राखिदिएको छ। अब त्यहाँ चाहिँ एउटा सामान्य जेटिए प्राविधिकको हातमा कृषि छ, अनि मेयरज्यूहरू, उपमेयरज्यूहरू अथवा चाहिँ त्यहाँ पदाधिकारीहरू स्थानीय निकायमा को आउनुहुन्छ उहाँले कृषिलाई यो समय कसरी बुझ्नु भएको छ होइन।
जिम्मा दिएको छ
एउटा कुरा चाहिँ कृषिसँग काम गर्ने विशेषज्ञहरूलाई यो चाहिँ यो संविधानमा के छ भनेदेखि कृषिको एउटा चाहिँ मेकानिजम संयन्त्र थियो पहिला जुन राम्रो थियो, त्यो चाहिँ अहिले तहस नहस गरिएको छ। त्यसले गर्दाखेरि पनि चाहिँ एउटा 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 कारण चाहिँ त्यो पनि हो भन्ने लाग्छ मलाई, यो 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 हालत यो लेभलमा पुग्नुमा चाहिँ
भनेपछि जस्तै जे समस्या हामीले तपाईँ हाम्रो बिचको संवादले एउटा चाहिँ निचोड निकाल्यो, यसको अब निरूपणको उपाय के हुनसक्छ? अब कृषिको स्थानीयकरण गर्ने र संहिताले भने जस्तै भुइँतहको सरकारलाई चाहिँ जनशक्ति कृषि वैज्ञानिकदेखि लिएर त्यहाँको चाहिँ प्राविधिक सहितको ठुलो संयन्त्र चाहिँ तल्लो तहसम्म राखेर साँच्चै कृषकसँग नजिक बसेर काम गर्न थाल्यो भने हाम्रो कृषि सुध्रिन्छ?
होइन। यसमा यो एउटा हाम्रो सामान्य छलफलले यो कुराहरू समाधान नहोला, तर चाहिँ अब भनौँ न के भने के अब कुनै गाउँपालिकामा नगरपालिकामा कुनै पार्टिकुलर क्षेत्रमा चाहिँ त्यहाँ अनुसन्धान विषय एउटा ठुलो चाहिँ अनुसन्धान राख्न त्यसले निकायले सक्ला र होइन, त्यसमा राष्ट्रिय निकाय पनि त चाहिएला नि होइन।
सुझाव त हुनसक्छ। हजुर,
त्यस कारणले त्यो नभनेको होइन, एउटा नदिने भनेको होइन, एउटा अधिकार त हो। तर चाहिँ के हुन्छ भनेदेखि कतिपय कुराहरू त यस्तो हुन्छ कि त्यो स्थानीय स्तरमा समाधान गर्न सकिँदैन। मानिलिउँ कुनै रोग आयो होइन, त्यो एउटा चाहिँ दुई तिनवटा जिल्लामा आयो, कुनै बालीनालीमा आयो, पशुपन्छीमा आयो होइन भनेदेखि चाहिँ अब अरू ठाउँमा आएको हुँदैन होइन, नआएको ठाउँमा त्यो किसिमको प्रविधिको त्यो धेरै खर्चिलो होला, त्यो पनि गर्न सकिँदैन होला होइन।
हजुर
त्यस कारणले एउटा चाहिँ के भने आफ्नो क्षमताको आधारमा के कुराको चाहिँ दिनुपर्ने हो, के कुराको अधिकार चाहिँ एउटा स्थानीय निकायलाई दिनुपर्ने, यो चाहिँ तारतम्य एकदमै मिलेको छैन भन्ने लाग्छ मलाई चाहिँ।
हजुर। अब अन्तिममा बुँदागत रूपमा भन्दाखेरि हामीले अहिलेको विद्यमान कृषिमा यहाँले भने जस्तै जति जति तहस नहस भएको छ सबै कुरा हिजो बरु चाहिँ केन्द्रीकृत हुने बेला एउटा चाहिँ किसानले सहजता पाएका थिए। हामी यो विषयमा पनि रिपोर्टिङ गर्दाखेरि किसानहरूबाट पनि आएका विचार हुने नि, यहाँले पनि यो कुरा राख्नुभयो। तर आज हामी सङ्घीयतामा गइसके पछाडि झन् कृषि भत्ताभुङ्ग भयो।
हजुर,
यसको समाधानको उपाय चाहिँ सूत्रबद्ध रूपमा भन्दाखेरि अन्तिममा
मलाई के लाग्छ भनेदेखि यसमा चाहिँ अब एउटा एक नम्बरमा भन्नुपर्दाखेरि यो कृषि पुनर्संरचना हुनु पर्यो र यसमा चाहिँ व्यापक रूपमा अब एउटा अघि नै उठेको प्रश्न एउटा हामीसँग डाटाबेस हुनु पर्यो होइन।
कृषिको पुनर्संरचना। हजुर
हाम्रो कुन क्षेत्र कुन जिल्ला, विभिन्न जिल्लाहरूको कुन कुन क्षेत्र होइन, त्यही एउटै जिल्लाभित्र माने हामीले मेरै दोलखा जिल्लाको उदाहरण लियो भनेदेखि होइन, त्यहाँ एकदम चाहिँ के अरे हाई अल्टिच्युड होइन, उच्च हिमाली भेगमा लगाउनु पर्ने भनौँ न, त्यो त्यहाँ फल्ने केही वस्तुहरू पनि होला।
हजुर
अनिखेर चाहिँ यता 600-700 मिटर समुद्र छ त्यहाँदेखिको ऊ पनि छ होइन।
हजुर।
त्यस कारणले देशको चाहिँ एउटा चाहिँ भन्नुपर्दाखेरि एउटा विविधता छ, त्यसले विविधताको चाहिँ एउटा वैज्ञानिक वर्गीकरण हुनु पर्यो होइन।
जुन विविधता छ त्यसको आधारमा
र त्यो एउटा चाहिँ त्यसमा चाहिँ अध्ययनको कुरा हो, त्यस विषयमा चाहिँ एउटा सरकारको चाहिँ स्पष्ट कार्यक्रम तथ्याङ्क हुनु पर्यो।
हुनु पर्यो, तथ्याङ्कको कुराहरू, कार्यक्रम, हजुर,
यो क्षेत्र कागती उत्पादन गर्ने, यो क्षेत्र अन्नबाली उत्पादन गर्ने, यो क्षेत्र तरकारी उत्पादन गर्ने होइन त्यो भन्ने किसिमको।
तरकारी उत्पादन गर्ने भन्ने एउटा
अनि त्यो सँगसँगै चाहिँ सपोर्ट मेकानिजम हुनु पर्यो कि होइन। अब हजुरको चाहिँ कागती उत्पादन गर्ने क्षेत्रहरू तोकियो भनेदेखि कागतीको लागि रोग के लाग्न सक्छ होइन, त्यो त राज्यले चाहिँ त्यहाँ चाहियो नि त प्राविधिकहरू, अनिखेर प्रविधिहरू के चाहियो होइन।
जनशक्ति,
बाह्रमासे कागती भन्ने छ होइन, 12 महिना फल्ने, अब विभिन्न जातको होला, कुन त्यसमा पनि विभिन्न खालको तराईमा हुने कागती अर्को होला होइन, अलिकति मध्य पहाडमा हुने कागती अर्को होला होइन। त्यस्तो किसिमको चाहिँ एउटा चाहिँ त्यो किसिमको एउटा मेकानिजम, एउटा सपोर्ट मेकानिजम हुनु पर्यो। अर्को चाहिँ सबैभन्दा चाहिँ यहाँले उठाउनुहुन्छ होला भन्ने लागेको थियो, मै उठाउँछु। यो कृषिमा चाहिँ के भने यो सब्सिडीको कुरा छ नि, अनुदानको कुरा होइन।
अनुदानको कुरा,
कृषिमा के हो भने त्यो यदि अनुदान नदिएर हुन्थ्यो अथवा त कृषकहरूले सजिलै गर्न सक्थे भनेदेखि कृषि पेसामा किन चाहिँ यहाँ लगानीहरू भएनन्?
हजुर,
हाउसिङमा यत्रो लगानीहरू हुन्छ, ठुल्ठुलो उद्योग खोल्न चाहिँ होइन, अब सिमेन्ट कारखानाहरू खोल्न, हाउसिङहरू, मान्छेहरू हाउसिङमा लाग्यो, लगानी के लगानी भएको छैन देशमा होइन, खोजिरहेको छैन।
तर कृषिमा हुँदैन, हजुर,
होटल व्यवसायहरूमा लगानी भइरहेको छ, कृषिमा चाहिँ किन चाहिँ लगानीकर्ताहरू आकर्षित हुँदैन?
तर कृषि,
यो कुराहरूको खोजी गर्नुपर्छ कि पर्दैन राज्यले? अनि यहाँ के कुरा उठाइन्छ भनेदेखि के अरे दुरुपयोग भयो अरे अनुदान होइन, म त सरकारी निकायको मान्छे पनि होइन होइन, अनि दुरुपयोग भयो भन्ने कुरा पनि उठाइन्छ, तर त्यो कुरा होइन।
हजुर
यो मेकानिजम नभएर र विकसित, धेरै विकसित देशमा पनि है, हाम्रो छिमेकी राष्ट्र भारतमा पनि र युरोपमा विभिन्न देशका विकसित देशहरूमा पनि कृषिमा प्रशस्ति चाहिँ अनुदानको लगानीको व्यवस्था। र मैले के पनि पाएको छु भने युरोपका कतिपय देशहरूमा जमिन किन्न पनि, खेती गर्ने हो भने जमिन किन्न पनि लगानी गर्छ सरकारले होइन। त्यो नगर, किनभने कृषि चाहिँ एकदम चाहिँ रिस्की र एउटा चाहिँ अनिवार्य पनि हो त्यस्तो।
हजुर, अनिवार्य पनि हो,
तर र देशमा चाहिँ देशलाई चाहिँ आत्मनिर्भर बनाउने एउटा खाद्य सुरक्षालाई चाहिँ त्यसको चाहिँ सुनिश्चितता गर्ने एउटा चाहिँ सबभन्दा महत्त्वपूर्ण के अरे एउटा विषय पनि हो।
सबै कुरा जोडिया छ,
त्यसले गर्दाखेरि यो कुराहरू पनि राज्यको चाहिँ किनभनेदेखि बिग्रियो, केही काम गर्न जानेन, आफ्नो मेकानिजम राम्रो छैन, आफूले राम्रोसँग त्यो संयन्त्र तयार गर्नु छैन, अनिखेर चाहिँ यसको चाहिँ दुरुपयोग भयो भन्ने किसिम त्यो गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
ध्यान पुगोस्। हजुर, हुन्छ, हस् डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो। खास गरी नेपालको कृषिको विद्यमान अवस्था र कृषकले झेलिरहेका समस्या, राज्यका नीतिभित्र भएका चाहिँ लुपहोलहरू समग्र यी विषयमा राखेर आफ्नो विचार राखिदिनु भएकोमा यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद। मेरो अनुभवहरू, मैले सिकेको कृषिको विषयमा केही कुराहरू राख्ने अवसर दिनुभयो। एबिसी टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आज हामी खास गरी कृषिका बारेमा संवाद गऱ्यौँ र पक्कै पनि राज्यले तथ्याङ्कदेखि लिएर अध्ययन अनुसन्धानसँगै बजार र लगानी यी यावत विषयमा पुनर्विचार गर्न सक्ने हो भने हामीले कृषिमा प्रगति गर्न सक्छौँ र मुलुकलाई आत्मनिर्भर र स्वाधीन मुलुक बनाउन सक्छौँ भन्ने आजको छलफलको निचोड रह्यो। पक्कै पनि यस विषयमा राज्य गम्भीर बनोस् भन्दै आजको कार्यक्रमबाट म प्रस्तुता डिआर न्यौपानेसहित हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्ते।